आज हामी डोल्पा छिर्दैछौँ। पछिल्लो समय सडक सञ्जालमा जोडिएको डोल्पा पुग्नेछौँ आज सडकबाटै। डोल्पा एउटा यस्तो स्थान जहाँ बाटो जोखिमपूर्ण र अप्ठ्यारो पनि मानिन्छ। यात्रा जाजरकोटबाट सुरु गर्दैछौँ। पहिले त सहज मार्ग कटाउनेछौँ। भेरी कोरिडोरको सडक, चिटिक्क परेका गाउँ बस्ती कट्दै यात्रा गर्नेछौँ।
बाटो भयङ्कर अप्ठ्यारो भयो, एकैचोटि हामीले सोचेको थिएनौँ एक्कासी चाहिँ यसरी बाटोको अवस्था।
हाम्रो जिउ बचाएर हिँड्नु पर्यो। आरामसँग जानुहोस् यहाँसम्म डोल्पा तकको हजुरको यात्रा।
यो दामाचौर भन्ने ठाउँबाट चाहिँ अब बाटो छैन भन्ने बुझियो, अगाडि खोला छ अरे। बिरामीलाई उताबाट ल्याउनु पर्छ, मान्छेलाई तर्काएर कसरी लानु त? उहाँ कुहिरो लागेको ठाउँ देखाउँदा कुन्दन सर, झुनभित्तो भन्ने ठाउँ, त्यहाँदेखि बोकेर ल्याएको बिरामी अब मात्रै गाडी भेटिन्छ यहाँबाट।
झुनभित्तोबाट बोकेर ल्यायो। अब चाहिँ गाडी भेटिन्छ।
अब चाहिँ गाडी भेटिन्छ।
डोल्पा जान एउटा गजब उपाय रहेछ। हामी त्यही तरिकाबाट अघि बढ्नेछौँ। डोल्पाका रोचक स्थानहरू हेर्दै, स्थानीयहरूसँग गफगाफ गर्दै गर्दै बाटो कटाउनेछौँ।
यो चाहिँ के पिउनु भएको नि?
यो कक्कर हो।
कक्कर?
कक्कर हो।
बर्खाको समय केही सङ्घर्ष गरेर हामी डोल्पा पुगी छाड्नेछौँ। डोल्पा सदरमुकाम दुनैका सुन्दर दृश्यहरू हेर्नेछौँ। डोल्पाको जनजीवन निहाल्नेछौँ। स्थानीयहरूसँग गफगाफ गर्नेछौँ। ल त आउनुहोस्, आज डोल्पातर्फको यात्रा हामी सँगै तय गरौँ है त। पूर्वी ब्लुजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। यो स्थान हो जाजरकोट र म हुँ सचिन नेउपाने। जाजरकोट सदरमुकाम जाजरकोट बजारबाट आज हामी डोल्पातर्फको यात्रा सुरु गर्न लाग्दैछौँ। असाध्यै रमाइलो तर चुनौतीपूर्ण पनि हुन सक्नेछ आजको यात्रा। हाल बर्खाको समय, बाटोको अवस्थासँग अनभिज्ञ छौँ हामी।
आज बिहानै हामी जाजरकोटको खलङ्गा बजारमा उठ्यौँ। यो सदरमुकाम हो। अब हामीलाई जानु छ डोल्पा। वास्तवमा डोल्पा जाने बाटो चाहिँ जाजरकोट बजार आइपुग्नुभन्दा लगभग 4-5 किलोमिटर तलैबाट पनि छुट्छ, तर बजार नै आइसकेपछि फेरि तल फर्किनु पर्दैन, केही अगाडिबाटै हामी तल झरेर त्यो बाटो भेट्छौँ अरे। अब हाम्रो आज एकदमै धेरै चुनौतीपूर्ण दिन रहनेछ। अहिले सुन्दैछौँ बर्खाको समयमा तपाईँहरू डोल्पा नजानुहोस्, खोलामा कतिवटामा पुल छैन, बढेको हुनसक्छ, एउटा पहिरो आइदियो भने जोखिम पनि हुन्छ, फेरि तपाईँहरू माथि गइसकेको बेलामा बाटो भत्कियो भने फर्किन पाउनुहुन्न लगायतका धेरै कुराहरू सुनिँदैछ यहाँनिर। अब हामीले चाहिँ मोटरसाइकलमै डोल्पा जाने निश्चय नै गऱ्यौँ, जान्छौँ हामी, पक्का पनि पुग्छौँ। आजको अठोट त्यही छ। हेरौँ बिचको बाटोको अवस्था, सडकले डोल्पा छोएको छ त्यो पनि हामी देखाउँछौँ र डोल्पाका सुन्दर गाउँ बस्तीहरू पनि यही श्रृङ्खलामा राख्ने चाहिँ हाम्रो योजना छ।
बिहान सबेरै हामी जाजरकोटबाट अघि बढ्यौँ। आज दिनभरिमा त कसो नपुगिएला डोल्पा। मोटरसाइकलमा छौँ हामी। हामी जाजरकोटबाट ओह्रालो झर्दैछौँ। तल भेरी किनारमा अर्को मूल डोल्पाको सडक भेटियो। यो सडक बाँके कोवलपुरबाट सुर्खेत जिल्लाको छिन्चु हुँदै यहाँ आइपुगेको छ। अब हामी यसैमा निरन्तर अघि बढ्नेछौँ। हाल मध्य बर्खा, तर केही दिन अघिबाट वर्षा भएको छैन। हिजोसम्म त मौसम सफा थियो, आजैबाट चाहिँ आकाश धुमलिएको छ। हाम्रो एउटै आश, पानी चाहिँ नपरिदियोस्। खोलाहरूमा पुल छैनन् रे। खोला बढियो भने हाम्रो यात्रा टुङ्गिनेछ। हामी भेरी नदीको किनारै किनार अघि बढ्दैछौँ। भेरी पारी रुकुम पर्छ, रुकुम पश्चिम। यता हामी भएतिर जाजरकोट नै हो। पारी सडक देखिँदैछ, त्यो मध्यपहाडी राजमार्ग हो। तर यताबाट मध्यपहाडी तर्ने पक्की पुल कतै छैन। वारीको वारी, पारीको गाडी पारी नै रोकिनुपर्छ। हामी निकै तल झऱ्यौँ। यो बेसीमा दुईवटा नदीको सङ्गम भेटियो। ठुली भेरी र सानी भेरीको यो सङ्गम स्थल निकै रमाइलो छ।
हामी जाजरकोटबाट सिधै अगाडि आयौँ। बाटो तल बगरै बगर भेरीको आइसकेपछि त एकदमै छिटो पनि भयो। यो स्थानलाई चाहिँ भनिन्छ रिम्ना। रिम्ना अगाडि बजार छ र यहाँ एउटा पुल पनि छ जसबाट पारी गएर फेरि मुसिकोटतर्फ जान सकिन्छ भन्ने सुनेका छौँ। यो ठुली भेरी र सानी भेरीको सङ्गम स्थल पनि हो। यहाँ यता पूर्वतर्फबाट ठुली भेरी सानी भेरी आउँछ भने यता देब्रेतर्फबाट चाहिँ ठुली भेरी आउँछ। अब हामीले यहाँबाट अगाडि जाने भनेको चाहिँ यो ठुली भेरीकै तिरैतिर हो, माथि डोल्पासम्मै, त्यहाँसम्म चाहिँ लगभग यसको साथ छुट्दैन। र अगाडि बढ्दै गर्दाखेरि अब यहाँनिर चाहिँ पानी परेछ अघि। मुख्य समस्या भनेको चाहिँ यदि पानी मजाले परिदियो भने चाहिँ हाम्रो बाटो ब्लक हुन्छ होला भन्ने चाहिँ छ। हेरौँ, फेरि माथि पानी पर्दैन पनि, यहाँ यो क्षेत्रमा बेसी पर्छ भन्ने पनि सुनिँदैछ। के हो भरे बुझौँला, हेर्दै जाउँला।
यता देब्रेतर्फको ठुलो भेरी डोल्पाबाटै आउँछ। यो अर्को पूर्वतर्फबाट आउने सानी भेरी, यो बागलुङको ढोरपाटन हुँदै रुकुम पूर्व रुकुम पश्चिम छिचोलेर यहाँ आउँछ र ठुली भेरीमा मिल्छ।
यसरी ठुली भेरीमा सानी भेरी मिलेपछि भेरीले पूर्णता पाउँछ। यसअघि अब यो एउटै सम्पूर्ण रूपमा भेरी नदी कहलाउँछ। दुवै नदी मिली अब यो कर्णालीमा मिल्छन्। रिम्ना बजारबाट हामीले अब ठुली भेरी पछ्याउँदै अघि बढ्नुपर्छ। डोल्पाबाटै आउने नदी हो यो। हाम्रो यात्राको गन्तव्यसम्म यो हाम्रो साथ रहनेछ। अब माथि यही नदीको किनारबाट गएको हेर्नै डरलाग्दो बाटोहरू कट्दै जानुपर्ने छ रे हामी। यो रिम्ना बजार अघिको ठुलो भेरीको पुल तरेर हामी अघि बढ्नुपर्ने रहेछ। ठुली भेरीमा मात्र पक्की पुल छ डोल्पा जानेतर्फ, तर जब यी दुई नदी मिल्छन् तब पुल छैन तल तलसम्म। जाजरकोटको यो रिम्नाबाटै एउटा झोलुङ्गे पुलले पारी रुकुम पश्चिम चाहिँ जोडेको छ अरे। हामी फर्कँदा त्यही पुल तरेर मध्यपहाडी राजमार्ग भएर यात्रा गर्नेछौँ। त्यो यात्रा पनि आगामी भागमा ल्याउनेछौँ। नियमित हेर्नुहोला हाम्रो भिडियो।
चेकिङ रहेछ, के हुँदैन ठिक छ।
रिम्नाबाट हामीले पुल तर्यौँ। यो ठुली भेरी पुल। यहाँ सानी भेरी मिसिसकेको छैन। अब हाम्रो यात्रामा सानी भेरी भेटिने पनि छैन। ठुली भेरीकै साथ भने सदैव रहनेछ। यता पनि ठुली भेरीले दुई जिल्ला छुट्याएको छ। हामी हाल भेरी पूर्व रुकुम पश्चिम भएर यात्रा गर्दैछौँ। उता भेरीपारी जाजरकोट जिल्ला हो। यो रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका पर्दो रहेछ। ठुली भेरी फन्को मारी मारी नागबेली तवरले बगेको छ। नदी किनारको बेसीमा सासाना गाउँहरू बसेको देखिन्छन्। हरियाली डाँडाहरू छन् चारैतिर। सडक अवस्था राम्रै छ हालसम्म। कालो पत्रे र ढलान पनि छ अप्ठ्यारो ठाउँतिर। सवारी साधन प्रशस्तै छन्। यो भेरी कोरिडोर सडक, यसले माथिका जाजरकोट र रुकुम पश्चिमका धेरै स्थानीयलाई यातायातमा सहजता दिएको छ। डोल्पावासीका निम्ति त यो मार्ग प्रमुख र एकमात्र तराई झर्ने सडक मार्ग पनि हो। कतै कतै पहिरो खसेर सडक पुरेको छ। यताको पहाडमा बलौटे माटो प्राय। कडा चट्टान नभएको स्थानहरूमा पहिरोले दुःख दिइराख्छ, तर मर्मत पनि निरन्तर भइराख्दो रहेछ। अब यहाँ अघिबाट फेरि हामीले भेरी तर्नुपर्ने भयो। यता रुकुम पश्चिम थियौँ, अब फेरि जाजरकोट छिरिन्छ होला अर्कोतर्फ। आज भेरीसँग वारिपारी कतिपल्ट गर्नुपर्ने हो कुन्नी। डोल्पा त धेरै टाढा छ। माथि सडक यस्तो राम्रो त के होला र, हेर्दै जाउँ, आजै देखिनेछ सबै। हामी यता रुकुम पश्चिमको 8 बिस्कोटबाट जाजरकोटको नलगाड नगरपालिका छिर्नेछौँ अब।
डोल्पा जाँदाखेरि कालीमाटी बजार अरे यो कालीमाटी। इलाका डोलपुर, धमाका डोल्पा।
हामी जाजरकोटको नलगाड नगरपालिका हुँदै बढ्दैछौँ। यो बजारलाई दल्ली भनिँदो रहेछ। यो कर्णाली प्रदेश हो। हामी निरन्तर उत्तर बढिरहेकै छौँ। सडक छेउ यस्ता सुन्दर गाउँबस्ती भेटिँदैछन्। यहाँ अघि बुझी हेर्दा अब 2-2.5 घन्टापछि मात्र डोल्पाको भूमि छुने रहेछौँ हामीले। निरन्तर बढिराखे चाहिँ।
ल बाटो फेरि अवरोध, अवरोध त के भन्नु, बनाउनु हुँदैछ उहाँहरूले। ढला।
यो पारीको राडी बजार रुकुम पश्चिममा पर्छ। त्यो भेरी नदीको चाहिँ पूर्व, रुकुमको चाहिँ पश्चिम। रुकुमतिर हेर्दै जाजरकोटबाट हिँड्दै डोल्पा जति अप्ठ्यारो सोचेको थियौँ त्यस्तो त अहिलेसम्म सङ्केत कतै केही पाइएको छैन। सहज कालोपत्रे सडक, कतै कतै पहिरोले धस्काएको, नत्र अप्ठ्यारो भन्ने केही छैन हालसम्म। हामी निरन्तर बढेकोले दूरी पनि धेरै तय हुँदैछ। आज एउटा कुरा चाहिँ प्रत्यक्ष अनुभव गर्दैछौँ हामी, जति उत्तर बढ्यो मौसम त्यति सफा हुँदैछ।
तल त पानी नै पर्दै थियो बिहान, यता घाम लागेर झलमल्ल छ। फेरि हामी डोल्पा छिरेपछि त मौसम अझै धेरै सफा हुन्छ रे। रेन स्याडो रिजनमा प्राय यस्तै हुन्छ। तलका अग्ला अग्ला पहाडले मनसुनी वायु ल्याउने बादल रोकिएपछि यता मौसम सफै रहन्छ। सधैँ सफा हुन्छ या पानी नै पर्दैन भन्ने चाहिँ होइन। तुलनात्मक रूपमा र मनसुनी वायुलाई चाहिँ छेक्ने हो। संवहनिक वर्षा त अत्याधिक हुन्छ नै। जति अघि बढिँदैछ त्यति सवारी चाप पनि कम हुँदै जाँदैछ। स्थानीयहरू सडकमा फ्याटफुट्ट देखिन्छन्, नत्र सम्पूर्ण भेग सुनसान प्राय छ। गाउँ बस्तीहरू सुन्दर, हरियाली वातावरण, सहज सडक भएकोले द्रुत गतिमा हुर्किँदैछौँ हामी। तर मानसिक रूपमा तयार पनि, कहाँबाट कसरी सडकले कस्तो रूप लिनेछ त्यसको लागि तयार छौँ हामी। पानी नपरिदिँदा त समस्या हुँदैन हामीलाई, पानी परे चाहिँ पहिरोको डर। मुख्य कुरा त धेरैवटा खोलामा पुल छैनन् रे। केही छिनको वर्षाले नै बढेको खोला तर्न चाहिँ मुस्किल पर्छ। पछि हामी फर्किनु पनि छ। माथि रहँदा ताका पानी पर्यो भने पनि त फेरि फर्कन अवरोध हुन सक्छ। खोलाको विषयमा यस्तो सोचेको मात्र थियौँ, त्यो पुरा हुने भयो अब पहिलोपल्ट। यहाँ अघि खोला भेटियो, तर खोलामा पुलको लक्षण देखिएन। तर खोला त सानै छ क्यारे, तर्न सकिएला। रग्दा गाउँ कति सुन्दर, यहाँका घरहरू सबै उस्तै नमुनाका। भेरी नदीको किनार, पश्चिमतर्फ थोरै खेतीयोग्य जमिन, धान खेती हुँदो रहेछ। थोरै जमिनलाई सदुपयोग गरिएको देखिन्छ खेतीका निम्ति। भेरी पारीको पूर्वतर्फ चाहिँ यो गाउँ, यसलाई गोताम भनिँदो रहेछ। रुकुम पश्चिम जिल्ला यता चाहिँ।
हामी जाजरकोट जिल्लामै छौँ। यो नलगाड भन्ने नगरपालिकामा पर्ने स्थान हो। यो गाउँलाई चाहिँ रग्दा भनिन्छ। रग्दा चाहिँ जाजरकोटमा पर्यो, बिचमा भेरी छ भने पारी चाहिँ रुकुम छ। यो पारी सरक्क मिलेको गाउँ छ, त्यसलाई चाहिँ गौताम भनिन्छ। गोताम कोट चाहिँ होइन यो, यसको गाउँको नाम चाहिँ गोताम हो। यहाँबाट चाहिँ वारी पारी दुईतर्फकै गाउँहरू साह्रै सुन्दर देखिन्छ। हामी राजमार्ग भएरै जाँदैछौँ। यो जुन डोल्पा जाने मुख्य लोकमार्ग छ, यो भेरी कोरिडोरको बाटो नै भएर जाँदैछौँ। कहिले कच्ची सडक आउँछ भने कहिले कालोपत्रे सडक छ। बिचमा एक ठाउँ चाहिँ अलि ठुलै खालको खोला थियो, पुल थिएन। बाँकीमा त पुलहरू पनि छन्। हेरौँ अब कहाँसम्म चाहिँ यो कालोपत्रे छ र कहाँदेखि भयङ्कर अप्ठ्यारो बाटोको सामना गर्नुपर्ने हुन पनि सक्छ।
रग्दा गाउँमा केही चहलपहल छ। यहाँ दुई चारवटा पसलहरू पनि रहेछन्। यताका घरहरू चाहिँ मान्नै पर्छ, काठ र रातो माटो प्रयोग गरी बनाइएको। बाटोबाटै मनोमोहक दृश्यहरूमा रम्दै बढ्दैछौँ हामी। यता भर्खरै कालोपत्रेको काम चल्दैछ, निर्माण हुँदै गरेको भेटिन्छ कतै कतै। अब सङ्केत आउन थाल्यो, सडक धेरै अघिसम्म कालोपत्रे छैन होला। हामीले सोचेको थिएनौँ यति धेरै दूरी कालोपत्रे नै भएर हामी हिँड्न पाउँछौँ भनेर। लगभग जाजरकोट छिचोल्न लाग्यौँ हामीले। यति धेरै दूरी द्रुत गतिमा आइयो, समय धेरै जोगियो। सडकबाटै दृश्यहरू रमाइलो देखिँदैछ, हरियाली सबैतिर। आज दृश्य हेर्दै हेर्दै नै जाने हो माथिसम्मै। ल यो तल्लो बगर, जाजरकोटको अन्तिम बजार हो यो हामीले यो यात्रामा भेट्ने। अब जाजरकोट जिल्लालाई बिदा गरिनेछ यहाँबाट। हामी तल्लो बगर त घुम्यौँ, तर पारी तर्ने पुल निकै समय खोज्दा मात्रै भेटियो। बजारको पुछारबाटै सडक घुमेको रहेछ। अब यो तल्लो बगरको भेरी नदी तरेपछि हामी रुकुम पश्चिम जिल्ला पुग्नेछौँ फेरि। सडक मार्ग अचानक अप्ठ्यारो भयो। अब अफरोडको झल्को आयो। हालको अवस्थामा तल्लो बगरसम्म मात्र सहज सडक आएको रहेछ। अब हाम्रो वास्तविक परीक्षा रहनेछ यसअघि। यसअघि अब चार चक्के मोटर चाहिँ नजाने रहेछ। खोला बढेको छ अरे। मोटरसाइकल र मानिस भने यो पुलबाट तर्न सक्छन् भन्ने बुझियो।
यो दामाचौर भन्ने ठाउँबाट चाहिँ अब बाटो छैन भन्ने बुझियो। अगाडि खोला छ अरे, खोला कट्दैन। अब यहाँ झोलुङ्गे पुल चाहिँ रहेछ एउटा, त्यहाँबाट चाहिँ अब जानुपर्ने अवस्था छ। ल त यताबाट हालौँ त। हालो। बिरामी ल्याउनु भएको हो कि अगाडि? यहाँ बाटो थियो बाटो बिरामीलाई उताबाट ल्याउनु, बाटो बिरामीलाई उताबाट ल्याउनु पर्छ। अनि अर्को उतापट्टि बाटो भेटिन्छ, यही बाटो भेटिन्छ।
त्यहाँबाट
यो त मान्छेलाई तर्काएर कसरी लानु त?
घर अरे
जाँदा जाँदै हुन्छ त अब? हुन्छ जाँदा?
मान्छे आइरहेको
मान्छे आइरहेछ है। उताको गाडी उतै, यताको यतै हुन्छ।
हजुर।
ए बाइक त रोकिँदैन नि माथिसम्म।
बाइक रोकेँ,
अब कति टाइम लाग्छ दुनै पुग्न?
यहाँबाट गएँ बाइकमा 4 घन्टा।
4 घन्टा। ए चिप्ल्यो यार, चिप्ल्यो त, हल्लियो है पुल त।
खुट्टा टेक्दैन नि।
बेलुका गर्नु।
असारको महिना आयो भर्खरै।
यो खोलालाई चाहिँ के नाम भन्छ?
रेजीगारको खोलो सर।
रिजीगारको खोलो।
हजुर हजुर, रेजीगारको खोलो।
पारीको गाउँलाई चाहिँ के भन्छ? वारीकोलाई के भन्छ?
यो मुलातरा, यो मुलातराको गाउँ, पल्लोपट्टि लामाढुङ्गा।
मुलातारा यो गाउँ। लामाढुङ्गा।
हजुर,
यहाँ चाहिँ जहिले यस्तै हो।
यस्तै हो सर।
अनि ठुलो गाडी तर्न सक्दैन खोला,
ठुलो गाडी यिनी ठुलो जीपहरू यिनी ठुलो गाडी तर्छन्।
वारीको वारी पारीको पारी,
बर्खा उहिले तार्छ, यो डोजरले तार्छ, डोजरले पारी तार्छ, वारी तार्छ।
डोजरले तार्छ।
यिनी ठुला ट्रकहरू सामान ल्याउनेहरू, यिनी सानो जीपहरू त अब रोकिहाल्छन्, तर्दैन, उपाय छैन।
साना जीपहरू अब उपाय छैन। ए यो पुल त बिग्रियो भाँचियो भने सम्बन्धै विच्छेद हुने रहेछ,
यो पुल भाँचियो भने त अनि के सरकारले केही हेरेपछि मर्मत हुने भयो, नत्र
नत्र त फेरि रोकिन्छ, यातायातै ठप्पै रहन्छ।
रोकिहाल्छ सर।
पारीको गाउँलाई त के पो भन्थ्यो अरे?
ओ पल्लोपट्टि लामाढुङ्गा, पल्लोपट्टि लामाढुङ्गाको गाउँ, यो मुलातरा।
लामा ढुङ्गा।
हजुर, मुलातरा।
मुलाताराको गाउँ। हस् हस्।
यो त्यो उता जिउलो भेटाउनु भयो होला, उना जिउलो, उना जिउलो।
जिउलो, नयाँ जिउलो।
यो मुलातरा यहाँ पल्लोपट्टि यस्तै खोलो छ, यस्तै खोलो तरी जानुभयो भने वहाँ भेटिन्छ दामाचौर
त्यो खोलो चाहिँ तर्न सकिन्छ त?
तरिन्छ। कुसुम खोलो, खोलो आएको छैन।
सानो आएको छैन। ए अनि अघि बिरामी पनि लाँदै थिए बोकेर,
बिरामी
बिरामीहरूलाई पनि बोकेरै तार्नु पर्यो, यो
बोकेरै सर
बोकेरै तार्नु पर्यो नि। अब खोला त छैन भनेको तर्न सक्ने अवस्था छैन, हिउँदमा त हुन्छ।
हिउँद। हजुर, अब हिउँदोमा त हुन्छ सर।
टाढादेखि ल्यायो होला नि बिरामी त अहिलेको
ए टाढा यो भित्तो खोलाबाट ल्यायो।
भित्तो खोला।
यो कुहिरो लागेको छ सर, यो कुहिरो लागेको जुन भित्तोबाट ल्यायो,
उहाँ कुहिरो लागेको ठाउँ देखाउँदा कुन्दन सर, जुन भित्तो भन्ने ठाउँ, त्यहाँदेखि बोकेर ल्याएको बिरामी।
बोकेर ल्यायो।
अब मात्रै गाडी भेटिन्छ यहाँबाट, अब चाहिँ गाडी भेटिन्छ।
अब त गाडी भेटिन्छ सर।
कति घन्टा बोको होला उसलाई?
3-4 घन्टा पुगेछ सर।
3-4 घन्टा बोक्यो।
मुलातारा गाउँ कटेर हामी अघि बढ्यौँ। गाउँ कट्नासाथ अर्को खोला त रहेछ, तर खोला बढेको छैन। अब यसअघि खोलामा पुल छैनन्। हुन त अब यातायात यहाँदेखि नै ठप्प भइहाल्यो, मुलातारा गाउँदेखि यता। यदि खोला बढेको रहेछ भने अब नजिकको झोलुङ्गे पुल खोज्नुपर्नेछ हामीले। यो तथ्य बुझिसक्यौँ। अब उपरान्तलाई स्थानीयहरू भेटिँदा हामीलाई सतर्क गराउनुहुन्छ, अब यसअघि मोटरसाइकल होस गरेर चलाउनुहोस् भनेर। बुबाले पनि हामीलाई सतर्क रहन र मोटरसाइकल पनि बचाउन सल्लाह दिनुभयो। अब केही अघिबाट अझ अप्ठ्यारो सडक भेटिन्छ रे।
आरामसँग अलि धीरे धीरे चल्नु पऱ्यो क्या, बिस्तारै जानु पऱ्यो, हतार नगरेर।
बिस्तारै जानु पर्यो, हतार नगरी। बाटो अप्ठ्यारो पनि छ।
बाटो अप्ठ्यारो पनि छ। अब यस्तो कहीँ मोडमा, कहीँ यस्तो यस्तो ठाउँमा आफू बचेर सवारी बचाएर सबै चिज होसियारी भएर हिँड्नु पऱ्यो क्या बाबु। किनभनेदेखि यो के हुन्छ भनेदेखि यो आफ्नो जिन्दगी जस्तो ठुलो केही हुँदैन, आफ्नो जिउ बचाएर हिँड्नु पऱ्यो। आरामसँग जानुहोस्, यहाँसम्म डोल्पा तकको हजुरको यात्रा होला, त्यहाँबाट हजुरको यात्रा सब अर्कोको, यो त अर्काको खुट्टा यो कम्पनीले बनाएको गाडी हो।
बाइकको खुट्टा
यो फाल्तु खुट्टा हो, यो हाम्रो शरीरको खुट्टा परमेश्वरले बनाएको खुट्टा हो।
जोगाउनु पर्छ त्यो चाहिँ।
जोगाउनु पऱ्यो, योलाई पनि जोगाउनु, योदेखि पनि बच्नु पऱ्यो, आफ्नो शरीरबाट पनि बच्नु पऱ्यो, आफ्नो खुट्टादेखि पनि बच्नु पऱ्यो।
हस् हस् हस्, धन्यवाद हजुर। हुन्छ।
अब केही अघिबाट अझ अप्ठ्यारो सडक भेटिन्छ रे। दुनै पुग्न त अझ 3-4 घन्टा नै लाग्छ रे हामीलाई। भेरीपारी अति सुन्दर गाउँहरू बसेको देखिन्छ। सायद पारी जाजरकोट हुनुपर्छ। यता वारी हामी रुकुम पश्चिममा छौँ। सडकले अचानक रूप बदलेको छ। तल्लु बगरसम्म त्यति सहज थियो सडक, अब त पूर्ण रूपमा कच्ची या भनौँ ग्राभल छ। दुर्घटना भएका गाडीहरू कच्याककुचुक परेका छन् सडक छेउछाउमा।
तल्लु बगर कटेपछि बाटो भयङ्कर अप्ठ्यारो भयो। एकैचोटि हामीले सोचेको थिएनौँ एक्कासी चाहिँ यसरी बाटोको अवस्था बिग्रिन्छ होला भनेर। धन्न खोलाहरू बढेको छैन, पानी पर्देको छैन, नत्र यो पहिरोकै भेग हो। यो पहिरोले अब हामीलाई यहीँ रोक्थ्यो होला। हेरौँ अब माथि दुईवटा खोला छ अरे, यदि पानी छ भने सकिँदैन, छैन भने सकिन्छ। अब तलबाट आउने गाडीहरू त तलै ब्लक भयो। हेरौँ हामी चाहिँ के हुन्छ अब। जे होस् झोलुङ्गे पुलले हामीलाई बाटो चाहिँ दियो।
डोल्पा जिल्ला यो पछिल्लो समय मात्र सडक सञ्जालले छोएको जिल्ला हो। सदरमुकाम दुनाईसम्म मोटर पुगेको 2075 सालमा हो, अर्थात् 5-6 वर्ष मात्र हुँदैछ मोटर चलेको। यो जाजरकोट डोल्पा सडक, यसलाई भेरी कोरिडोर भनिन्छ। भेरी नदी किनारै किनार बढ्छ यो सडक। अग्ला अग्ला चट्टानै भिर फोरेर सडक बनाउन्, यसै हेर्दा पनि कति अप्ठ्यारो छ यो ठाउँ। नेपाली सेनाले ट्र्याक खोलेको हो यो सडकको। सडक त बन्यो, तर 4-5वटा साना ठुला खोलामा पुल बनेका छैनन् हालसम्म। पुल नबनेसम्म स्थानीयले सडकबाट पूर्ण फाइदा लिन नसक्ने देखिन्छ। अहिले हामी आइराख्दा पनि यो बाटोमा मोटर देखिएन अब, कारण यसअघि तलको खोलामा पुल छैन। खोला बढेपछि सवारी ठप्प, मोटरसाइकल चाहिँ झोलुङ्गे पुलबाट तर्न सक्यो, तर केही खोलामा झोलुङ्गे पुल पनि छैन रे। सडकमा स्थानीयहरू घोडामा यात्रा गर्छन्। सबैभन्दा भरपर्दो सवारी घोडा नै ठहर्छ यता। मोटर तलको खोलासम्म पुगेर फर्कन्छ, यताको यतै रहन्छ, उताको उतै। सडक सहज छैन, अत्याधिक जोखिम पनि छ। पहिरोको डर उत्तिकै। नियन्त्रण गुमेको खण्डमा सिधै भेरीमा झर्ने देखिन्छ गाडीहरू। हामी यो स्थानमा आएर रोकियौँ। यहाँ दुईवटा ठुला नदीहरू आएर मिलेको देखिन्छ।
यो स्थानलाई त्रिवेणी भनिँदो रहेछ। जगदुल्ला नदी आएर भेरीमा मिल्छ। दुईवटा नदीका पानीका रङ पनि फरक देखिन्छ यहाँ। नदी सङ्गम छेउमा त्रिवेणी बजार छ। खाने बस्ने सुविधा प्रदान गर्ने होटलहरू छन् त्रिवेणीमा।
अहिले हामी आइपुग्यौँ यो त्रिवेणी बजारमा। त्रिवेणी चाहिँ दुईवटा नदीहरूको सङ्गम भएको स्थान हो। ठुलो भेरीमा यहाँ जगदुल्ला नदी आएर मिसिन्छ। जगदुल्ला तालबाटै आएर मिसिने नदी पनि हो र यो रुकुम पश्चिमको बजार हो। यसअघि चाहिँ हामी डोल्पा प्रवेश गर्छौँ। यहाँबाट अगाडि बाटो तुलनात्मक रूपमा केही सहज हुन्छ कि भन्ने आश गरौँ। अहिलेसम्म केही अप्ठ्यारो पनि भएको थियो, निकै ढिलो पनि हुने, किनभने बाटो गेग्रेन ढुङ्गा चट्टानहरूको टुक्रिएको भागले गर्दाखेरि चाहिँ केही समय बेसी लाग्यो हामीलाई तल्लो बगरबाट यहाँसम्म। अब हेरौँ, आज यहाँबाट 2.5-3 घन्टामा त हामी दुनाईसम्म पुग्न सक्छौँ होला। एकदमै सुन्दर स्थान छ। वरिपरिबाट चाहिँ सुक्खा डाँडाहरूले घेरेको र बिचबाट दुईटा नदीको सङ्गम भएको यो त्रिवेणी यसैमा आफैमा सुन्दर पनि छ।
त्रिवेणी कटेपछिको यो खोलामा पुल छैन, झोलुङ्गे पनि छैन। धन्न खोला चाहिँ बढेको छैन अहिले। फर्कँदालाई यो खोला समस्याग्रस्त हुनसक्छ हाम्रो लागि। त्रिवेणी बजारभन्दा अघिको यो भेग पहिरोग्रस्त स्थान हो। सुक्खा पहिरो गइरहनाले यातायात अवरुद्ध हुन्छन् प्राय। यता पहिरोले गाडी रोकिँदा माथि त्रिपुरा, जुफाल, दुनै लगायतका स्थानहरूमा दैनिक उपभोग्य सामग्रीको आपूर्ति ठप्प हुन्छ। डोल्पाको उपल्लो भेगमा चामल, नुन, तेल सबै जाने मार्ग यही हो। त्यही भएर स्थानीयले खाद्य सामग्रीको मौजदात अगाडि नै राख्छन् रे। हामी अब त्रिवेणी कटेपछि पूर्ण रूपमा डोल्पा जिल्लामा छौँ। डोल्पा नेपालकै एउटा सुन्दर जिल्ला हो। सेफोक्सिन्डो ताल र अप्पर डोल्पा पनि हाल पर्यटकहरूको रोजाइमा पर्दैछ। माथि जुफाल भन्ने ठाउँमा एयरपोर्ट त छ, हवाई यात्रा नियमित हुँदैन। मौसम र प्यासेन्जर सङ्ख्या पूर्ण हुँदा मात्र उडान हुन्छ। सबैभन्दा भरपर्दो त सडक मार्ग नै हुनुपर्ने हो। अन्य कुराभन्दा पनि पुल निर्माणमा विलम्ब गर्नु हुँदैन डोल्पाका निम्ति। त्रिवेणीबाट अघि अब डोल्पा जिल्ला छिरेपछि भूगोल सम्पूर्ण रूपमा बदलिएको अनुभव हुँदैछ। हाम्रो वरिपरि यस्ता अग्ला अग्ला रुखा डाँडाहरू छन्। नदी किनार केही हरियाली छ। साधारण खेती गर्न सक्ने स्थान छ।
हामी यस्तो ठाउँमा आइपुग्यौँ। यहाँ अगाडि चाहिँ प्रहरी चेकिङ थियो, इन्ट्री गराएर अगाडि आइयो। डोल्पाको यो भेग ठ्याक्कै मुस्ताङतिर कतै मनाङतिर गए जस्तो लाग्ने रुखा रुखा डाँडाहरू छन्। हावा बेजोड चलेको छ। यस्तो मजाको यो दृश्यहरू छ। तलबाट भेरी नदी बगेको छ, कहिले भेरीको पारी वारी हुँदै हामी बढ्दैछौँ। अहिले हामी प्रपर डोल्पा जिल्लामै छौँ। अब यो अगाडिको दृश्यहरू झन् रमाइलो हुन्छ होला सायद, हेर्दै जाउँ। जे होस् मजा आउँदैछ अहिलेसम्म।
डाँडाका बनावट अति सुन्दर, वरपर जता हेरे पनि रमाइलो लाग्ने। हामी यस्तो ठाउँमा छौँ। तिनतिरबाट तिनवटै नदी आएर यहाँ मिल्छन्। वारी गाउँ, पारी गाउँ, वरपर रमाइलो डाँडाकाँडा। यो देखेर हामी यहाँ रोकियौँ।
बुवा, यो गाउँलाई चाहिँ के भन्छ?
यो गाउँलाई सिरिबिन्दे गाउँ भन्छ।
सिरिबिन्दे?
सिरिबिन्दे।
साह्रै राम्रो रहेछ नि त सिरिबिन्दे त, होइन?
हजुर।
यो किन सिरिबिन्दु जस्तो यस्तो घुमेर हो कि किन पो सिरिबिन्दे भनौँ?
सिरिबिन्दे भन्ने पुरी ताल छ सर।
ताल छ?
पानीको ताल छ।
कहाँनिर छ त्यो चाहिँ?
यो को हरियो घर छ नि अब, त्यसको मुनि ताल छ।
ए, बाटोबाट देख्छौँ हामी?
देख्छौँ।
ए, त्यो कारणले गर्दाखेरि चाहिँ सिरिबिन्दे भन्यो नि।
त्यहाँ
यहाँ दुईटा खोला मिसिन्छ, कुन कुन हो यो नदी?
यो उताको पोके पानीको नदी हो।
पोके पानी।
पोके पानी, यो पालाङको।
पालाङ। यो मुख्यतः भेरी भयो।
भेरी भयो, यो हाम्रो ठुलो भेरी हो।
ठुलो भेरी हो। ए, अनि यो पारी देखिने राम्रो राम्रो गाउँ चाहिँ कुन हो नि?
कता?
यो पारीको गाउँ छ नि उताको?
यो पालाङको हो।
पालाङको?
पालाङको हो।
ए,
ओरा हाम्रो छ ओरा हो, तर पारी छन् तिनी।
ए, यो डोल्पाको चाहिँ कुन गाउँपालिका पर्छ कि नगरपालिका पर्छ?
डोल्पा भेरी नगरपालिका पर्छ।
यो ए, यहाँ चाहिँ कति घरहरू छन् हौ बुवा?
डोल्पा। घर होला, धेरै होला सर।
50-60 त यसै हेर्दा देखिन्छ दुईतिरै गर्दा होइन?
होइन, 50-60 छैन नि, 30-36 घर छ।
30-36 घर छ।
छ यहाँ खदाङमा त्यस्तै 30-36वटा घर छ।
हजुर।
फुलसिङ हाम्रो गाउँ हो, त्यहाँ 95-96 घर छ।
कसको बसोबास छ बुवा? कुन जातिहरू बस्नुहुन्छ?
यहाँ दलित पनि बस्छन्, सार्की पनि बस्छन्, अनि बुढा पनि बस्छन्,
हजुर। बुढा।
ठकुरी बस्छन्, बाहुनहरू बस्छन्, दलित पनि छन्, सार्की पनि छन्।
यो त दुईतिरै डोल्पा हो नि कि उता रुकुम पर्छ?
उता यो तल त्रिवेणी नि, त्रिवेणी यहाँ तलको यो फलामे पुल तर्नुभयो नि यही ठुलीभेरीको, त्यहाँदेखि तल गएर करकबार हो, करकबारदेखि तल त्रिवेणी भन्छ, त्रिवेणीदेखि उताभरि मुसिकोट पर्छ, त्रिवेणीदेखि पल्लो ताल जाजरकोट पर्छ, कालिका यता गाभिया छ,
हजुर हजुर। यहाँ चाहिँ सबै वारिपारि नै डोल्पा हो?
डोल्पा हो।
ए
यहाँदेखि लिएर माथि भोट क्षेत्रसम्म, भोटेसम्म पनि डोल्पा हो।
ए यहाँ चाहिँ अलिअलि खेती कृषि हुँदो रहेछ खोलाको किनारमा। के के हुन्छ कोनि?
गहुँ हुन्छ, धान हुन्छ, धेरै धान पनि हुन्छ, धेरै फल्दैन।
धान पनि हुन्छ? फल्दैन नि। ए हजुरको नाम चाहिँ के हो नि? तानु तानु।
मेरो नाम कुलमान कामी हो।
ए ल तान्दिनँ तान्दिनँ। यो चाहिँ के पिउनु भएको नि?
यो कक्कर हो, कक्कर हो,
कक्कर? ए यसमा चाहिँ के मिसाएको हुन्छ?
अरू केही मिसाए हुँदैन, सुर्ती मात्रै हो।
सुर्ती मात्रै हो? ए
यही काँचो खान्छु कि सर, यो कुटेर खान्छु, बनाएर खान्छु,
ए यसलाई बनाउनुहुन्छ?
काँचो लोभ्या काँचो उभ्या काँचो।
काँचो काँचो काटेर त्यसलाई खान्छु।
काटेर?
अब कसैले त ऊ पनि खान्छन्, भाङहरू खान्छन्, गाँजाहरू खान्छन्, हामी खाँदैनौँ।
खानुहुन्न। आमाले पनि तान्नुहुन्छ यो?
तान्दिने तान्ने पहिला त खान्थिनँ, अहिले सक्दिनँ नि खानु।
तान्नुहुन्न? ए तपाईँहरूको सम्बन्ध चाहिँ के छ?
यो मेरो आन्टी हुनुहुन्छ, बोहरा हुनुहुने, म कामी हुँ।
आन्टी हुनुहुन्छ, बोहरा। ए खोकी लाग्दैछ बुवा, तान्नु हुँदैछ।
लाग्दैछ, अवस्था गयो सर।
गयो गयो, खानेले असर गर्छ नि।
तै पनि
सिरिबिन्दे गाउँको सेरोफेरो असाध्यै मनमोहक छ। भेरी नदीकै तिरमा सडक आइपुगेको छ। यस्तो स्थानलाई गढछाल पनि भनिन्छ। गढ भनेको नदी र छाल भनेको किनार। भेरीमा पोकेपानी र पालाङ्खु खोला आएर मिसिएको छ। भेरी तरेर पारी जान एउटा झोलुङ्गे पुल देखिन्छ। बीचबाट पालाङ्खुको गल्छी, दुवैतर्फ गाउँ बसेको। गाउँलाई पनि पालाङ्खु नै भनिँदो रहेछ। कति सुन्दर स्थान छ यो वास्तवमा। हामी सिरिबिन्दु गाउँबाट अघि बढ्यौँ। सडक उस्तै छ, भेरीको तिर छोडेको छैनौँ। सडक माथि उक्लियो नदीभन्दा।
यो हामी यहाँ आइपुगेपछि के थाहा भयो भने आज यहाँ खोला बढेको कारणले गाडीहरू यहाँबाट उँभो गएको छैन। एउटा झोलुङ्गे पुल छ अरे, त्यहाँबाट चाहिँ बाइक तर्छ अनि दुनै पुगिन्छ भन्ने कुरो छ। हेरौँ अब के हुन्छ।
हामी त्रिपुराकोट नजिक आएपछि फेरि झोलुङ्गे पुल खोज्नुपर्ने भयो। तलको खोला बढेको रहेछ। खोला तर्न नसकिने भइसकेको रहेछ। धन्न झोलुङ्गे पुल चाहिँ रहेछ। कम्तीमा बाइक तर्न चाहिँ सकिने गरेको। मान्छेहरूलाई पैदलै वारपार गर्न पनि बकाइदा काम लाग्छ झोलुङ्गे पुल।
ल यो ठाउँ चाहिँ हो त्रिपुरा भन्ने ठाउँ। कति राम्रो देखिन्छ। यहाँ माथि ठुलो एउटा बजार छ, बस्ती छ। कस्तो सुन्दर ठाउँ, ल हेर्नुहोस्। ल हामी अब लगभग दुनाई छिर्न लाग्यौँ, तर दुनाई पुग्नुभन्दा अगाडि चाहिँ यो त्रिपुरा भन्ने चाहिँ एउटा बजार पर्दो रहेछ। त्रिपुरा बजार अत्याधिक सुन्दर लागिरहेछ। हामीले अहिले डोल्पा छिरिसकेपछि भेटेको एकदमै सुन्दर स्थान यो पनि हो। यहाँ चाहिँ माथि त्रिपुरा मन्दिर रहेछ र त्यसैको चाहिँ फेदीमा बसेको कारणले त्रिपुरा पनि भनिन्छ। अहिले त यो बजारको रूप लिइसकेको छ। यहाँबाट अब दुनै पुग्नै छ हामीलाई। दुनै पुग्नको लागि चाहिँ अझै हामीले यहाँबाट आधी घन्टा जतिको यात्रा तय गर्नुपर्छ। यति राम्रो छ यहाँ वरिपरिको दृश्य हेर्नुहोस् त, हावा यति बेजोड चलेको छ यहाँनिर, मान्छे नै उडाउला जस्तो अनुभव हुन्छ। कति सुन्दर छ। अब हामी चाहिँ धुलो धुवाँ अनि यो हिलोहरूमा पनि चोबिँदै आएको कारणले थाकियो पनि निकै, अलिकति फोहोर मैला पनि भयो, धुलो खाइयो। तर यहाँ आइसकेपछि चाहिँ यो स्वच्छ हावा अनि यो प्रकृतिमा चाहिँ एउटा नयाँ स्वच्छताको महसुस हामीले गरेका छौँ।
त्रिपुरा वरपरको क्षेत्र निकै सुन्दर छ। यहाँ माथि मन्दिर छ। डोल्पाको एउटा प्रमुख बजार हो त्रिपुरा। एउटा राम्रो बस्ती, पर्यटकीय सेवा सुविधाले सरोवर। हामी त्रिपुरा कटेर अघि बढ्यौँ। अब 14 किलोमिटर जतिमा दुनै पुगिन्छ। भेरी तर्न पक्की पुल चाहिँ बनेको छ यहाँ। पारी पुगेर त्रिपुरातर्फ फर्केर हेऱ्यौँ। यहाँ अति सुन्दर गाउँ बस्ती र त्रिपुरा सुन्दरी मन्दिर छ। प्राचीन गाउँघर लुकेर बसेका छन्। हामी भोलि मजाले घुम्नेछौँ यी सबै स्थानहरू। त्रिपुराबाट दुनैतर्फ जाने सडक निकै सहज रहेछ। छिटो गरी मोटरसाइकल चलाउन पनि सकिने। अब हामी लगभग दुनै पनि आइपुग्न लाग्यौँ होला। जाजरकोटबाट बिहान 9 बजे हिँडेको हामी उज्यालो छँदै दुनै आइपुग्यौँ। दिन अझै बचेकै छ। सोचे जस्तो अप्ठ्यारो र धेरै दूरी पनि होइन रहेछ। हामी डरायौँ चाहिँ धेरै। भेरी नदीको वारी र पारी दुवैतर्फ फिजारिएर बसेको दुनै निकै सुन्दर स्थान छ यो। डोल्पा जिल्लाको सदरमुकाम दुनै बजार व्यस्त छ। तलदेखि माथिसम्म लामो फैलावटमा बसेको बजार, वरपर रुखा पहेँला डाँडाहरू, समुद्री सतहभन्दा करिब 2100 मिटर उचाइमा बसेको सहर। से फोक्सुन्डो यात्राका निम्ति आधारको मुख्य सहर यही हो।
हामीले आज जाजरकोटबाट यो दुनै डोल्पाको सदरमुकाम यहाँ आइपुग्नलाई लगभग दिनभरि नै लाग्यो। बाटो निकै अप्ठ्यारो पनि पर्यो, बिचमा खोलाहरू एक दुई ठाउँ बढेको थियो यहाँ बिचमा, त्यसले गर्दाखेरि अलिकति समस्या भयो। यहाँ अब दुनै धेरै ठुलो चाहिँ बजारी क्षेत्र रहेछ, अब सदरमुकाम हो, होटल सुविधाहरू प्रशस्त, पर्यटकको लागि सम्पूर्ण सेवा सुविधाहरू, ब्याङ्क वित्तीय संस्था पनि यहाँ देखिँदैछ। यहाँ अब हामी बस्छौँ र मजाले चाहिँ दुनै क्षेत्र र यो तल्लो डोल्पाको क्षेत्रहरू घुम्नेछौँ। कृपया भिडियो चाहिँ अब आउने श्रृङ्खलामा पनि क्रमशः आउनेछ, त्यो श्रृङ्खला अत्याधिक रमाइलो हुनेछ, त्यो चाहिँ हेर्न नछुटाउनु होला। आज भने हामी यहाँ होटल गएर बास बस्नेछौँ।
अहिले बर्खामास, पर्यटकीय सिजन नभएकोले केही सुन्ने सुन्ने देखिन्छ दुनै। पर्यटकीय सिजनमा से फोक्सुन्डो जाने पर्यटकहरूको घुइँचो नै लाग्छ यहाँ। होटलहरू रोजी रोजी छानी छानी लिन सकिन्छ यहाँ। हामीले यो नमस्ते होटलमा बास बस्ने निधो गऱ्यौँ आज।
यसमा चाहिँ सबै थरी मिलेरै बसिरहेछन्, किनभने बाहुन, छेत्री, अब माथि भोट क्षेत्रको भोटेहरू पनि बस्छन्, अनि मगरहरू छ, अनि के भन्छ बिचमा यो के अरे साई ठकुरीहरू, सबै जातिहरू छ, दलित उहरू सबै जातिहरू मिलेरै बसिरहेको बजार भयो नि त। खाली नै त खै अब सदरमुकाम भइसकेपछि भन्दा अगाडि त्यही खाली थियो होला होइन, त्यसपछि त हामी पनि अब पछिल्लो लेभलको मान्छे होइन।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
हामी चाहिँ मेरो घर चाहिँ जुम्ला हो, केही समय 20-25 वर्ष जति भयो अब बुवा आउनुभएको, त्यहाँदेखि अहिलेसम्म हामी यतै अब आफ्नै अहिले हामी स्थानीय भन्दै बसिरहेको छौँ। कमै हुनुहुन्छ त्यस्तरी त खासै कोही हुनुहुन्न, हामी छौँ। अब कर्मचारीहरू यताउता साथीभाइहरू त धेरै आफन्त चिनिन्छन्, भेटिन्छन्। अब बसोबास गर्दै आएको भए त हामी नै होला सायद जस्तो लाग्यो। हुन्छ, हजुरहरू कहिलेकाहीँ घुमेर कोही आउन चाहनुहुन्छ भने आउनु होला। नमस्ते रेस्टुरेन्ट लज, नमस्ते होटेल डोल्पा, 9858066114 जहिले पनि सम्पर्क गर्न सक्नुहुनेछ।
यसमा जहिले पनि
सजिलो तरिकाले हामी सेवा दिनेछौँ हजुरहरूलाई।
ल हामी चाहिँ नमस्ते होटलमा छौँ र यहाँको एउटा राम्रो चाहिँ के छ भने ठ्याक्क हाम्रो रुम भयो यो। ल रुमबाट अब आउँछ कुन्दन सर, यता धप्प एटेच छ होइन, र राम्रो छ। र विशेष चाहिँ यहाँ के लाग्ने भने यहाँनिर यतापट्टि छ्याप्प भेरी नदी आँगनैमा बसेर यहाँ रमाइलो गर्न सकिने, भेरीको किनारमा बस्न सकिने, कस्तो रमाइलो छ यहाँनिर। सबै सहरको पछाडिको भाग चाहिँ यहाँबाट देख्न सकिन्छ, रमाइलो छ।
हामी डोल्पा पुग्दै मात्र छौँ, घुम्न बाँकी नै छ। आगामी भागमा डोल्पाका अचम्मका गाउँ बस्ती पुग्नेछौँ हामी। हरेक बिहिबार आउने हाम्रो भिडियो हेर्न नछुटाउनु होला।
आजको निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।